हेलो एभ्रिवान, नमस्ते, welcome my Deep new channel। आज चाहिँ हामी ट्राभलको 3 डेज हामी चाहिँ तकसेरा गाउँमा आएर बसेका छौँ। हिजो हामी ढोरपाटनबाट घुमेर आयौँ। सबै सबै भिडियो चाहिँ मैले बनाउन सकेन, रात पऱ्यो, धेरै राति भयो अनि होटेलहरू खोज्नु पनि, त्यसपछि हाम्रो भिडियोको चाहिँ अन्तिम भएन। आज चाहिँ हामी फर्स्ट अब बिहान उठेर रेडी हुँदैछौँ। झोलासोला प्याकिङ, आज हामी घर फर्किने हो यो घुमेर, त्यसपछि रेडी हुँदैछौँ हामी। अब म कपाल सपाल मिलाउँछु अनि त्यसपछि कस्तो छ त गाउँ म बाहिर गएर भ्युज देखाउँछु अनि आज हामीले के के गर्छौँ त्यो पनि देखाउँछु। ल भन्नुहोस्, हजुरको केही छ प्रतिक्रिया? के गर्नु पर्यो मेरो च्यानललाई भन्नु न, कस्तो जबरजस्ती गराउन पर्ने यस्तो पनि। जुत्ता पुरै धुलो छ, जुत्तालाई पुछेर अब यस्तो अलिअलि देख्ने लायकको बनाउँछौँ। त्यसपछि म रेडी भइसकेको छु। अब हामी यो जुत्ता पुछपाछ गरेपछि जुत्ता लगाएर हामी तकसेरा गाउँको भ्रमणमा जानेछौँ। देखाउने छु मैले हजुरहरूलाई नयाँ नयाँ भिडियो। मेरो फर्स्ट डे सेकेन्ड डेको भिडियो पनि हेर्दै जानुहोला। यो चाहिँ थर्ड डेको हो। आज चाहिँ हामी के के गर्छौँ सब भिडियो मेरो हेरेर लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला। हजुरले पुस्ने कि नै? पुस्न पर्दैन यहाँ त। मुख पनि यसैले टिस्यु ल्याएपछि पुरा मुख पुस्ने पनि टिस्युले, कपडा चाहिँ ल्याउन पर्छ भित्रबाट लगाउने चाहिँ, अरू त त्यस्तै हो। नुहाउँछु भनेर आएर मैले यहाँ स्याम्पू बोकेर आएँ, सकिएन, बोक्न मात्रै भयो। आउनुहोस् कुरा गरौँ तक गाउँ, हजार वर्ष पुरानो यो गाउँ, यस गाउँमा बस्ने मगर जातिको कुरा गरौँ है त। तकसेरा गाउँ, मलाई सुन्दा तकसेरा गाउँ एउटै गाउँ जस्तो लाग्थ्यो, तर जब म त्यहाँ पुगेँ तक गाउँ र सेरा गाउँ छुट्टै गाउँ रहेछन् र तक गाउँ र सेरा गाउँ सँगै हुन कहिल्यै पनि पाउँदैनन्। वरिपरि पहाडका डाँडाले घेरिएको, बीचमा कलकल बगेको उत्तरगङ्गा नदीले यी गाउँलाई छुट्याइदिएको छ। सेरा गाउँलाई त अझ भन्नुपर्दा दुई गाउँमा नामाकरण गरिएको रहेछ, माथिल्लो सेरा र तल्लो सेरा। जसरी नाकले हाम्रो दुई आँखालाई भेट्न दिँदैन, त्यसैले यी दुई गाउँलाई उत्तरगङ्गा नदीले भेट्न दिँदैन। दूरी टाढा भए पनि यी गाउँमा बस्ने मानिसहरूको मन भने मैले उस्तै पाएँ। एउटै रहनसहन, वेशभूषा, संस्कृति, चालचलन सबै कुराहरू देख्न पाएँ। तकसेरा गाउँको वर्णन गर्नुपर्दा यहाँको घरहरू ढुङ्गै ढुङ्गाले छाएको र एकै ठाउँमा जोडिएका आँगनहरू र जोडिएका यहाँका मानिसहरूको रहनसहन एउटै मन देख्न पाएँ र काम गर्दा भारी बिसाउने एउटै आँगन, प्रत्येक घरको आँगनमा रहेका बाँसका दोकरा जसलाई हामी भकारी भन्छौँ, तर तकसेरा गाउँमा यसलाई दोकरा भनिँदो रहेछ। यस दोकरामा उत्पादन भएका अन्नबालीहरू मकै, कोदो, फर्सी र अनेक कुराहरू सञ्चय गरेर राखिँदो रहेछ। यी अन्नबाली राखेर वर्षभरि पुरै पुरै खाइँदो रहेछ। मुलुककै घुम्न लायक पर्यटकीय रमणीय दृश्य भएको रुकुमको यो बिर्सन नसक्ने आकर्षक गन्तव्य स्थल हो तकसेरा गाउँ। यहाँका मानिसहरू परम्परागत वेशभूषामा सजिएको पाइन्छ। यहाँका बालबच्चा एउटै आँगनमा मिलेर खेलेको देख्न पाइन्छ। जब म त्यहाँ पुगेँ धेरै कुराहरू मैले नजिकबाट देख्न पाएँ। धेरै मैले के देख्न पाएँ भन्दा स्वदेशी पर्यटकहरू यहाँ घुम्न आएको देख्न पाएँ। यस गाउँमा अझै राम्रो संस्कृति झल्किने होमस्टेहरू खोल्ने हो भने आन्तरिक पर्यटक मात्र नभई बाह्य पर्यटकहरू पनि भित्राउन सकिँदो रहेछ। यस गाउँलाई अझ संरक्षण गरेर राखेर सरसफाइमा ध्यान दिने हो भने हाम्रो देशको एउटा धरोहर, आर्थिक आम्दानीको एउटा धरोहरको रूपमा मैले तकसेरा गाउँलाई देख्न नजिकबाट पाएँ र यस गाउँलाई अझै राम्रोसँग पर्यटकीय स्थलको रूपमा, गन्तव्यको स्थलको रूपमा पुग्ने एउटा बाटो अझै राम्रो सहज तरिकाले बनाउने हो भने तकसेरा गाउँ हाम्रो पर्यटकीय स्थलको लागि एकदमै के छ त भन्दा रमणीय स्थल छ। जब म नजिकबाट गएँ त्यहाँ देख्छु मैले विभिन्न आकर्षक सौन्दर्यता, प्रकृतिले सौन्दर्यता, एकातर्फ खोला, पहाडले घेरिएको, घरमाथि पुरा दोकराहरूले सजाइएको, जहाँ हामीले धेरै राम्रा राम्रा दृश्यहरू नजिकबाट अवलोकन गर्न पायौँ। मेरो मन एकदमै के भयो त भन्दा आनन्दित भयो, जहाँ म स्वर्गमा गए जस्तै भयो।
प्राकृतिकको सौन्दर्यताले भरिपूर्ण यो तकसेरा गाउँमा म पुगेर आइसकेँ भने अब जाने पालो हजुरहरूको पनि हो र एकचोटि हजुरहरू अवलोकन गर्नको लागि अवश्य पनि जानुहोस्। तकसेरा गाउँको बीच बीच गल्लीबाट पनि विभिन्न बाटोहरू खोलिएको रहेछ, जहाँ त्यो बाटोले नै दुई घरको दूरीलाई नजिक बनाइदिएको छ, जसले रहनसहन मेलमिलाप नजिक छ भन्ने कुरालाई पनि देखाउन जान्छ। र म नजिकबाट अझ नजिक हुँदै त्यो गाउँको धेरै अवलोकन गरेँ, बाटो भित्री भित्री बाटो पनि हेरेँ।
यहाँका मानिसहरूले भारी बोकी बिसाउने एउटै चौतारी, जहाँ सुख दुःखका कुरा गरी बिसाउने चौतारीसम्म मैले देख्न पाएँ।
वारी।
जब म ताक्सेराको पारिपट्टि गएँ, मैले तकसेरा गाउँ हेर्दा मलाई यस्तो लाग्यो कि जति घर नजिक छन् उति नै सम्बन्ध राम्रो छ।
ए झाँतोमै पिसेर खानुहुन्छ हजुरहरूले? ए कुखुरालाई हो? ए के यहाँ दुईटा घर हो यो पनि? ए त्यता र त्यता पकाउनु पर्छ। ए लान। ओहो खत्रै हान्दो रहेछ नि यिनले त। त्यसलाई के भन्छ?
धनुष।
धनुष। ए धनुष खेल्दै हिँड्छौ तिमी? सबले धनुष खेल्दो रहेछ नि। कताबाट हो र जाने? धनुष तिखो तिखो बनाउँदैछन्। यहाँको भाषालाई के भन्छन् अरे दिदी?
खाम मगर भाषा।
खाम मगर भाषा होइन? त्यसो भए मैले चिया खाएँ भने भए हजुर त्यो भाषामा कसरी भन्नुहुन्छ?
ङा चिया ङाउ के।
ए खाना खायौ भन्दा?
का ङाजी के।
ए यसरी हो बोल्ने। ए ल अब हामी निस्किने हो। चिसोले बाइकै स्टार्ट भएन। हामी ताक्सेराबाट काँक्रीमा झरिसकेका छौँ। काँक्री भन्ने यहाँ चाहिँ ठाउँ रहेछ। त्यहाँबाट अब हामी बुर्तिवाङको यात्रा जानेछौँ। यहाँ चाहिँ नास्ता खान्छौँ। हिजो पनि हामीले बिहान ढोरपाटन नास्ता खाएपछि साँझ एकैचोटि तकसेरा गएर खाना खाएका थियौँ। लङ बाटो लामो अनि खानाको त समय नै नमिल्ने, त्यही भएर होला टाउको दुख्ने पेट दुख्ने त्यस्तो भइरहेछ। अब चाहिँ हामी यहाँ आएका छौँ काँक्रीमा। अब नास्ता खान्छौँ अनि नास्ता खाएपछि हामी बुर्तिवाङ हुँदै घरतर्फ लाग्छौँ।
डे 3 को भिडियो चाहिँ कम्प्लिट गर्न सकेनौँ हामी। लगभग तकसेरा गाउँ घुमेर 9:30 बजे त्यहाँबाट फर्केका थियौँ। रुकुम हुँदै घुम्दै घुम्दै भन्दै घुम्न त जाने बेलामा घुमिसकेका थियौँ। आउने क्रममा हामी सरसर आयौँ। बिहानै खाली पेटा भएको कारणले हामीले कतै खाना नखाइकन नास्ता पनि खान पाएनौँ। यस्तै गर्दै गर्दै आउँदाखेरि हामी बल्ल बुर्तिवाङ आएर नास्ता खायौँ। अनि खाली पेटा भएको भएर होला, मेरो खाली पेट भएको भएर टाउको दुख्ने, एकदमै रिङ्गटा लाउने, मैले भिडियो बनाउनै सकिनँ। आउने बेलाको खासै मैले भिडियो बनाइनँ। अनि त्यसपछि हामी लगातार आयौँ घरमै आउने भनेर, किनभने हामी दुई दिनको बसाइ बाहिरै भइसकेको थियो। न त खानको समय न त सुत्नको समय। घर छोडेर गएपछि मलाई फेरि निन्दै लाग्दैन। अनि खाना पनि खासै बाहिरको खाना खासै मलाई नरुच्ने भएर मलाई एकदमै बाटोमा आउँदा एकदमै समस्या भयो, एकदमै बमिट भयो। बमिट पनि जब पेटमा खानेकुराहरू नभएपछि पुरै ब्लडै बमिट भयो कि, त्यो भएर मैले साँझ आएको भिडियोहरू मैले पुरै बनाउन सकेन। हामीले के के खर्च गऱ्यौँ त त्यसमा मैले हजुरलाई फर्स्ट भिडियोमा मैले भन्छु है भनेको थिएँ। हामी जब यहाँबाट हिँड्ने क्रममा 4 नम्बरबाट हामीले तेल भरेका थियौँ। बाइकमा अलरेडी 1000को अघिल्लो दिनैमै भरेको थियौँ भने जाने दिनमा 1000को भरेर हामी बुर्तिवाङ गयौँ। बुर्तिवाङ गएर 1000को भऱ्यौँ हामीले, किनभने घरमै नास्ता खाएका थियौँ, केही पनि खाएका थिएनौँ। जब हामी रिडी गएर खाना खायौँ, रिडी खाँदाखेरि हामीले चिकन खाना र माछा सहितको खाना गर्दा दुईजनाको खाना जम्मा 800 लागेको थियो। त्यसै गरी फेरि हामी ढोरपाटन, अब त्यसपछि लगातार गयौँ, हामी ट्राभल गर्दै गयौँ। अनि ढोरपाटन गएर एकैछिन उहीँ गएर बस्यौँ, केही पनि खाएनौँ बिचमा हामीले। अनि त्यसपछि ढोरपाटन गएको रुमको 1000 लियो भने अनि खानाहरूको 600 600 गरेर 1200 गरी 2200 मात्र हामीले तिर्यौँ। नास्ता सास्ता सबै कुराहरू त्यसैमा दिनुभयो उहाँहरूले हामीलाई। अनि त्यसपछि जम्मा 2200 मात्रै लाग्यो ढोरपाटन। त्यसपछि हामी फर्क्यौँ। अनि बुर्तिवाङ आएर फेरि 600को तेल भर्यौँ। 600को तेल भरेपछि अनि फेरि हामी रुकुम गयौँ। हामीलाई तकसेरा गाउँ नै थाहा थिएन कि काँक्रे भन्ने ठाउँबाट माथि जाँदो रहेछ, तर हामीलाई थाहा भएन। हामी रुकुम गयौँ। रुकुम गएपछि तकसेरा गाउँ नजिकै होला तकसेरा गाउँ भन्ने भयो, होइन छ। अनि सोधेको त होइन भन्नुभयो। फेरि 2 घन्टाको फेरि त्यहाँबाट हामीले फेरि ब्याक भएर फेरि ओह्राउनु पऱ्यो। अनि ओह्राएर काँक्रेबाट फेरि 2 घन्टाको हामी अफरोड, एकदमै बाटो अप्ठ्यारो थियो, राति भइसकेको थियो, 6 बजिसकेको थियो। हामी जाने कि नजाने, अब फर्क्यौँ भने घरमा फर्किनेमा बस्ने ठाउँ भेटिएन, अनि जाऊँ न त भेटिएला नि होला नि भन्दै गयौँ। बिचमा हामीले लगभग 20 रुपियाँको जति चाउचाउ खाएका थियौँ, काँचो चाउचाउ, त्यो मैले भिडियो बनाएन। अनि त्यसपछि हामी एकैचोटि तकसेरा गयौँ। तकसेरा गएको होटेलहरू गाउँमा, त्यो गाउँमा चाहिँ त्यस्तो बस्नको लागि गेस्ट हाउसहरू त्यस्तो रहेनछ, बाहिरतिर होटलहरू हुँदो रहेछ। त्यो होटेलमा चाहिँ हामी होटेल तक होटेल भन्ने थियो, तक होटेलमा हामीले सोधेको। अनि सुतेको रुमको चाहिँ, सुत्ने रुमको चाहिँ जम्मा 500 मात्र लिँदो रहेछन्। राम्रै रहेछ, दुईवटा बेड रहेछ, अनि भित्रै एटेच टोयलेट बाथरुमहरू, अनि राम्रै रहेछ। अनि 500, जम्मा 500 रहेछ। अनि 500, अनि खानाको त्यो 300 गरेर 600, यति मात्रै हामीले तिर्यौँ। अनि त्यसपछि हामी फेरि बिहान घुम्यौँ ओऱ्यौँ, तकसेरा उठेर ओरेर घुमिसकेपछि हामी 9:30 बजी पानी, मैले एक गिलास मात्र पानी खाएको थिएँ। अनि त्यसपछि पानी मात्र खाएको थिएँ, उहाँले त पानी पनि खानु भएन, चिया पनि खाएनौँ, किनभने मलाई अघिल्लो दिनमै खाना नखाएको भएर चिया पनि खान मलाई, म चिया बिना नबस्ने मान्छे, चिया पनि खाएन, पानी मात्र खाएँ, किनभने मलाई एकदम सिक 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 त्यो बिस्ताराहरू चेन्ज गराए पनि एकदम आफूलाई के त्यस्तो भएको थियो, कति बेला घर जाँदा जस्तो, बरु घरमै गएर सिन्कीको रस र भात खाँदा जस्तो, घरकै परिवारको याद आउने त्यस्तो भयो। अनि त्यसपछि फर्क्यौँ। फर्केर आएर हामी कहाँ खायौँ भन्दा काँक्रेमा आएर चाहिँ झोल मोमो बनाएर खानुभयो। मलाई फेरि त्यस्तो मन पर्दैन होटलको, अनि म फेरि थोरै यति सुप मात्रै खाएँ। अनि त्यसपछि फर्क्यौँ। अनि फर्केर आएर रुद्रबेनी आएर अनि त्यस रुद्रबेनी आउनेभन्दा अगाडि हामीले बुर्तिवाङमा फेरि के गऱ्यौँ त भन्दाखेरि 1450को तेल भर्यौँ। उहाँ चाहिँ झोल मोमो र त्यो खाएको जम्मा 500 मात्र भएको थियो, त्यो भयो खर्च। अनि त्यसै गरी अनि हामी रुद्रबेनी आएर फेरि नास्ता, उहाँले चिकन चाउमिन खानुभयो, अनि मैले एउटा फ्रुटी खाएँ। मलाई बमिट भएको थियो बिचमा, एकदमै ब्लडसहित बमिट भयो, मेरो हेलमेट पनि खस्यो। त्यो बमिट गर्ने क्रममा मेरो हेलमेट पनि खस्यो, कहाँ गयो त्यो पनि हामीले भेटाएनौँ। अनि त्यसपछि यात्रा त्यसरी अगाडि बढ्यो। अनि आएर नास्ता सास्ता खाएपछि रुद्रबेनीबाट डाइरेक्ट हामी के गर्यौँ त घरतर्फ लाग्यौँ, किनभने 7:30 बज्न लागिसकेको थियो हामी रिडी आउँदा। अनि त्यसरी हामी डाइरेक्ट आयौँ। फेरि पाल्पा आएँ, फेरि मलाई फेरि बमिट भयो, किनभने मेरो पेटमा केही पनि थिएन, एकदमै बमिट भयो, रगतसहित बमिट भयो। मैले भिडियो गराउने त समय नै भएन, रात परिसकेको थियो। अनि यताबाट घरबाट नि फोन आउने, कति बेला आउँछौ कति बेला आउँछौ। अनि फेरि अब बस्न पनि मन लागेन, किनभने अब हिँडिसकेछौँ, घरमै जाऊँ बरु राति 10 बजी भए पनि भन्यौँ। अनि तर हामी समयमै 8 बजीभित्रमै घरमा आइपुगेका थियौँ। आइपुगेर अनि त्यसपछि मम्मीले खानासाना बनाइसक्नु भएको थियो। मैले खानै सकिनँ, किनभने मलाई ब्लड बमिट भएको भएर एकदमै छाती एकदमै के भएको थियो, एकदम दुखेको थियो। अनि पानी सानी खाएँ, दुध खाएँ, अनि त्यसपछि म सुतेँ। बिहान पनि उठेर मैले काम गर्न सकेन। मम्मीले सबै काम भ्याएपछि म उठेर चिया सिया खाएर ओरेर अनि कपडा सपडा यताउति हिजोका त्यत्रो कपडा थियो, अनि त्यो सब धोई पखाली गरेर लगभग 10 बजीतिर बल्ल मैले खाना खाएँ। मेरो यही भयो हाम्रो खर्च लगभग हामीले कति जति भन्दाखेरि लगभग 10,000 जति समथिङ खर्च भएको थियो होला। हामीले खासै त्यस्तो केही अरू खर्चमा भनेको हामीले खाने र तेल हाल्ने मात्र भयो। खानामा पनि अझ खाने समय नै मिलेन, बाटोमा भने जस्तो होटेलहरू नपाइने होइन, अनि त्यस्तो भयो। त्यही भएर पनि खर्च हाम्रो एकदमै जति जति यात्रा गऱ्यौँ नि त्योमा बाइकमा मात्र तेल लाग्यो कि हामीले खाने खर्च र बसाइ खर्च पनि एकदमै सिम्पल रहेछ त्यहाँको, खासै महँगो रहेनछ। यही नै हो। ल अब हजुरहरू पनि यो तकसेरा गाउँको अवलोकन गर्न जानुहोला। यति राम्रो यति सुन्दर छ कि त्यहाँ गएपछि आफै हेरेपछि नै हजुरलाई एकदमै मनमोहक लाग्नेछ। ल मेरो च्यानललाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, कस्तो लाग्यो मेरो च्यानललाई कमेन्ट पनि गर्नुहोला।